जेल 2 महिना बसेर आएँ, कसैलाई विश्वास गरेको थिएँ होइन। अब त्यस्तै भयो, मेरो पनि सानो गल्ती थियो होला, गल्ती नभइकन जेल गइनँ होला, थोरै गल्ती थियो होला, तर जेल गएपछि जेल जीवन सिद्धिन्छ भन्ने चाहिँ छैन। जेलपछि पनि जिन्दगी लडेको मान्छेलाई उठाउन त परै जाओस् होइन, झन् लडाएर नदेखे जस्तो गरेर हिँड्ने होइन। अहिलेसम्म चाहिँ मलाई भनौँ न जेलमा हुँदा पनि एकजना कोही पनि भेट्न आउनु भएन होइन। बाहिर त्यही पत्रकार मिडियाहरूले मलाई रोमा न्यौपाने भनेर अगाडि बढाउनु भयो। आज त्यही पत्रकार मिडियाहरूले ब्याड न्युज लेखेर सडकमा मागेर खाने बाटो बनाइदिनु भएछ होइन। एउटा खुट्टा भएर पनि डान्स गर्न सकिन्छ है भन्ने तरिकाले चाहिँ मैले डान्सलाई स्टार्ट गरेको हो होइन। एउटा खुट्टाले किन सकिँदैन, हामी शारीरिक रूपमा त अपाङ्ग हो, मानसिक रूपमा त अपाङ्ग छैनौँ नि, किन सकिँदैन भन्ने डान्सलाई चाहिँ मैले हिम्मतका साथ डान्स गर्छु नै भनेर चाहिँ मैले डान्सलाई चाहिँ रोजेको हो। पारिश्रमिक बाहेक मैले कसैको केही पनि लिएको छैन, तर त्यत्रो ठगीको आरोप लागेको छ। अरूबाट मलाई यति सहयोग गरिदिनु भनेर त्यसरी भन्दिनँ म। आफ्नो मलाई स्टेज सोहरू दिनुहोस् होइन, मलाई नजिकबाट बुझ्नेहरूले रोमा गलत छैन भन्ने बुझ्ने आयोजकहरूले मलाई स्टेज सो दिनुहोस्।
रोमाजी, स्वागत छ तपाईँलाई PNP खबर .com।
धन्यवाद, नमस्ते।
सन्चै हुन्छ?
एकदमै ठिक छु।
पछिल्लो समय के गर्दै हुन्छ, केमा व्यस्त हुन्छ?
अहिले तिजको प्रोग्रामहरू धेरै भएको कारणले होइन, तिजको प्रोग्रामहरूमा अलिकति व्यस्त छु। अब दसैँ चाडबाड आइरहेछ होइन, कार्यक्रमहरू स्टेज सोहरूमा अलिकति व्यस्तै छु।
सर्वप्रथम त तपाईँलाई म र म लगायत PNP खबर .com तर्फबाट चाहिँ तिजको शुभकामना छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ अपाहिज हुन्छ, एउटा खुट्टा गुमाउनु भएको छ, कसरी गुमाउनु भयो, के कारणले गुमाउनु भयो, केही बताइदिन मिल्छ?
मेरो जन्मस्थान इटरी सुनसरी हो होइन। बाल्यकाल हुँदाखेरि अब दुइटै खुट्टा थियो मेरो। जब 8 वर्षको उमेर भयो अनि जब स्कुल जाने क्रममा चाहिँ गाडीले खिचेर एउटा खुट्टा गुमाउनु पर्यो।
हजुर, गाडीले खिचेर खुट्टा गुमाउनु भयो भन्नुभयो, यसबाट तपाईँले केही क्षतिपूर्ति केहीहरू पाउनुभयो भएन त्यो बेलामा?
अब हाम्रो बाबा पनि त्यतिखेर ड्राइभर हो होइन। अब त्यतिखेर बोल्ने कुरा भएन। अब हस्पिटलले जे होस् औषधि चाहिँ उपचार गरिदियो होइन। अब बोलिदिने मान्छे भएको भए सायद अहिलेसम्म मलाई खर्च बेहोर्थ्यो होला होइन। बोलिदिने मान्छे कोही थिएन। अब हामी अलिकति गरिब परिवारको मान्छे भएर कारणले गर्दा चाहिँ हामीले चाहिँ उपचार मात्रै पायौँ, अरू केही पनि पाएनौँ।
जे होस्, त्यतिखेरको त्यहाँको जनशक्ति, बोल्ने जनशक्तिको कमीले गर्दा चाहिँ उपचारहरू भने जस्तो सुविधा पाउनु भएन भन्नुभयो।
भने जस्तो सुविधा चाहिँ भएन। अब अहिले यतिखेरको स्थिति भएको भए सायद मैले पनि बोल्थेँ होला होइन, अरूले पनि बोलिदिनु हुन्थ्यो होला, केही राहत मिल्थ्यो होला। तर त्यतिखेरको स्थितिमा मैले चाहिँ केही सुविधा पाएको छैन।
हजुर, अनि तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको विवाह कति वर्ष भयो?
त्यस्तै 10-11 वर्ष चाहिँ भयो विवाहितै भएको हो म।
तपाईँहरूको नानीहरू के कति छन् भन्न मिल्छ?
मेरो एउटा बच्चा छ 10 वर्षको होइन, अहिले 4 क्लासमा पढ्छ, त्यही हो।
तपाईँ सांस्कृतिक कार्यक्रमहरू अब यताउता त्यसको बाहेक अलावा तपाईँ के काम गर्नुहुन्छ?
अहिले चाहिँ बढीभन्दा बढी स्टेज सो चाहिँ म गर्छु होइन। त्यसको अलावा चाहिँ म एक्टिङहरू गर्छु होइन। मैले टिभी सिरियलहरूमा पनि काम गरेको छु, हरिवंश दाईहरूकोमा होइन, डाक्टर सुनिता हरिवंश दाईहरूकै, अनि दमन रूपाखेतीको अंश, कदम अनि डिठा साहब धेरैमा अभिनय गरेको छु होइन। अस्ति भर्खरै अवसर भन्ने एउटा सिरियल पनि सिध्याएँ र फिल्म चाहिँ मैले राजेश हमालको बहिनी मैदानमा चाहिँ राजेश हमालको बहिनी बनेर खेल्ने मौका पाएँ र भर्खरै एउटा फिल्म सिद्धेँ, the lady with the lamp होइन। अनि स्टेज सो पनि गर्छु र एक्टिङहरू पनि गर्छु म।
हरेक स्टेज प्रोग्रामहरू भ्याउनुहुन्छ, हरेक सिरियलहरू, अब म्युजिक भिडियोहरू, फिल्महरू गर्छु भन्नुभएको छ। तपाईँ यस्तो अपाहिज हुनुहुन्छ, यसरी गर्दाखेरि तपाईँले केही अप्ठ्यारो, दुःख के कष्टहरू?
पहिला पहिला एकदमै दुःख हुन्थ्यो होइन, अब एकदमै गाह्रो हुन्थ्यो एउटा खुट्टाले ब्यालेन्स गर्नलाई होइन। अब स्टेजमा पर्फर्मेन्स गरेपछि अलिकति सास बढ्ने होइन, अलिकति गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ अब जति नाचौँ त्यति नाच्न मन लाग्ने, जति एक्टिङ गरौँ त्यति एक्टिङ गर्न मन लाग्ने होइन। अहिले चाहिँ एकदमै इन्जोय गर्छु म, दर्शकहरूलाई पनि रमाइलो गराउँछु र एउटा प्रेरणा, एउटा हौसला पनि दिने कोसिस गरिरहेको छु। अलिकति मोटिभेसन स्पिचहरू पनि त्यहाँ डान्स हुनुभन्दा अगाडि अलिअलि बोलिदिन्छु होइन। जे होस् मेरो कारणले चाहिँ अब हौसलाहरू मिलिरहेको छ जस्तो चाहिँ मैले फिल गर्छु।
हजुर, यो तपाईँको पहिलेदेखि नै म यो लाइन, यो चलचित्र कलाकारिता लाइनमा चाहिँ लाग्छु भन्ने थियो, एउटा प्यासन हो कि तपाईँको यो सोख थियो?
होइन, मैले चाहिँ एउटा खुट्टा भएर पनि डान्स गर्न सकिन्छ है भन्ने तरिकाले चाहिँ मैले डान्सलाई स्टार्ट गरेको हो होइन। एउटा खुट्टाले किन सकिँदैन, हामी शारीरिक रूपमा त अपाङ्ग हो, मानसिक रूपमा त अपाङ्ग छैनौँ नि, किन सकिँदैन भन्ने डान्सलाई चाहिँ मैले हिम्मतका साथ डान्स गर्छु नै भनेर चाहिँ मैले डान्सलाई चाहिँ रोजेको हो।
जे होस्, खुट्टा एउटा खुट्टा अथवा अपाङ्ग भएर के भएर होइन, मान्छेको मन विचार हुनु पऱ्यो, लगनशीलता हुनु पऱ्यो, गर्नु नसकिने भन्ने कुरा चाहिँ केही पनि छैन है संसारमा भनेर चाहिँ तपाईँले देखाइरहनु भएको छ।
पहिला सुरु चाहिँ मेहनत अनि सङ्घर्ष दुःख पनि गर्नुपर्छ होइन, गर्छु भनेर मात्र हुँदैन होइन, मेहनत पनि गर्नुपर्छ। र मैले धेरै मेहनत र दुःख सङ्घर्ष गरेर चाहिँ डान्स फिल्डलाई अगाडि बढाएको हो। मैले डान्स गर्दा मैले 56 सालमा स्टेज सो टेकेको हो होइन। त्यसपछि धेरै देश विदेशको भ्रमण पनि गरेँ, नेपालमा 600-700वटा डान्स पनि स्टेज सो गरेँ होइन। जे होस् मेहनत चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर, अनि अर्को कुरा तपाईँको मेन एउटा मुद्दाको विषय चाहिँ अब मिडियाहरूतिर बाहिर निक्लिएको छ होइन, जेलकाण्डको कुरा आएको छ, यो यसको विषयमा तपाईँ के भन्नु?
म हो जेल 2 महिना बसेर आएँ, कसैलाई विश्वास गरेको थिएँ होइन। अब त्यस्तै भयो, मेरो पनि सानो गल्ती थियो होला, गल्ती नभइकन जेल गइनँ होला, थोरै गल्ती थियो होला, तर जेल गएपछि जेल जीवन सिद्धिन्छ भन्ने चाहिँ छैन। जेलपछि पनि जिन्दगी छ होइन। जेल जाने मान्छेहरूलाई नराम्रो दृष्टिले नहेरौँ होइन। त्यहाँ हजारौँ भनौँ न 365जना महिलाको आँसु देखेको छु होइन। मेरो आँसु मात्रै होइन, उहाँहरूको आँसु पनि मैले बुझेको छु होइन। जेल जाने मान्छे सबै अपराधी हुन्छन् जस्तो लाग्दैन होइन। अब सबै कानुनको हातमा छ, कानुनले जे सजाय दिन्छ त्यो भोग्छु म होइन। अहिले चाहिँ यो विषयमा त्यति चाहिँ नबोलौँ, बोल्ने इच्छा छैन। मान्छेले आफैले दुःख गर्ने हो, आफैले सङ्घर्ष गर्ने हो, अरूले गरिदिने होइन, अरूले बिचरा भनिदिने मात्रै हो होइन, गर्ने आफैले हो। त्यही भएर चाहिँ यो कुरालाई चाहिँ अब पछि नै म बोल्छु।
तपाईँको श्रीमान पनि अहिले जेलमै हुनुहुन्छ, तपाईँले आफै भन्नुभयो कोही केही गल्ती नगरी जेल जाँदैन, केही गल्ती त मैले पनि गरेँ होला भन्नुभयो, के गल्ती गरेँ जस्तो लाग्छ तपाईँलाई?
म साँच्ची बसेको कारणले म जेल गएको होला होइन। म कसैले लिएको पैसामा म साँच्ची बस्दिएँ, म जेल गएँ, त्यसको सजाय मैले भोगिसकेँ। अब कानुनले त्योभन्दा बढी कति सजाय दिनुहुन्छ हेरौँ, अब थाहा छैन त्यो चाहिँ।
तपाईँलाई यो बाहिरी सरकारी निकाय सम्बन्धित सङ्घ संस्था सङ्गठनहरूले यस विषयमा कुनै हेल्प सपोर्ट अथवा केही गरेको छन् कि छैनन् अहिलेसम्म?
अहिलेसम्म मलाई कसैले पनि हेल्प गरेको छैन। मान्छे उठेको मान्छेलाई अझै उठाएर लाने हाम्रो देशको चलन, समाजको चलन होइन। लडेको मान्छेलाई उठाउन त परै जाओस् होइन, झन् लडाएर नदेखे जस्तो गरेर हिँड्ने होइन। अहिलेसम्म चाहिँ मलाई भनौँ न जेलमा हुँदा पनि एकजना कोही पनि भेट्न आउनु भएन होइन। बाहिर त्यही पत्रकार मिडियाहरूले मलाई रोमा न्यौपाने भनेर अगाडि बढाउनु भयो। आज त्यही पत्रकार मिडियाहरूले ब्याड न्युज लेखेर सडकमा मागेर खाने बाटो बनाइदिनु भएछ होइन। तर पनि केही छैन, जति पनि मलाई नराम्रो कमेन्टहरू गर्नुभएछ उहाँहरूको आशीर्वाद लागोस्, उहाँहरूले जति सक्नुभयो त्यति कमेन्ट गर्नुभयो, खुसी लाग्छ होइन। तर पनि जे भए पनि रोमा चाहिँ नजिकबाट चिन्ने मान्छेहरूले चिनेको छ, रोमा गलत होइन भन्ने कुरा होइन। जस नजिकको मान्छेहरूले सपोर्ट गर्नुभएको छ, एकदमै खुसी लागिरहेछ। अब सङ्घ संस्थाबाट चाहिँ त्यति सहयोग पाएको छैन मैले।
जे होस्, बाहिरी सङ्घ संस्था अरू व्यक्तिहरूले कसैले सहयोग नगरे पनि तपाईँ जे होस् आफ्नो लाइफदेखि एकदम ह्याप्पी र इन्जोय नै हुन्छ।
किनभने मैले दुःख सङ्घर्ष गरेको छु, आफ्नो कला छ, कलालाई कसैले पनि चोरेर लान सक्दैन होइन। जे होस् नजिकको आयोजकहरूले, नजिकको माया गर्ने मान्छेहरूले मलाई बोलाइराख्नु भएको छ, स्टेज दिइराख्नु भएको छ, त्यहीबाट चाहिँ मैले आफ्नो गुजारा चलाइराखेको छु।
भनेपछि तपाईँ अहिले कति उमेरको हुनुहुन्छ?
म 29-30 वर्षको भएँ।
29-30 वर्षको उमेरमा हुनुहुन्छ। यो उमेरमा तपाईँ एक्लै घर परिवार धानिरहेको छु यत्रो भन्नुहुन्छ, र पनि तपाईँलाई अन्तिममा केही कसै कुनै पनि सङ्घ संस्था कसैले अलिकति भए पनि हेर्दै सहयोग गर्दै हुन्थ्यो अथवा मैले केही राहत पाए हुन्थ्यो भन्ने तपाईँलाई लागेको पिटिकै छैन?
होइन, त्यो त छ होइन, तर मलाई आर्थिक सहयोगभन्दा पनि मलाई स्टेज सोहरू दिनुहोस् होइन। म आफ्नो कला देखाएर, आफ्नो क्षमता देखाएर चाहिँ, आफ्नो कला देखाएर चाहिँ आफ्नो चाहिँ पारिश्रमिकबाट चाहिँ म खान चाहन्छु होइन। अरूबाट मलाई यति सहयोग गरिदिनु भनेर त्यसरी भन्दिनँ म। आफ्नो मलाई स्टेज सोहरू दिनुहोस् होइन। मलाई नजिकबाट बुझ्नेहरूले रोमा गलत छैन भन्ने बुझ्ने आयोजकहरूले मलाई स्टेज सो दिनुहोस्, थोरै अब मेरो आफ्नो कला देखाएअनुसार पारिश्रमिक दिनुहोस्, त्यहीबाट म गुजारा चलाउँछु चाहिँ। अहिले त्यसैबाट पनि गुजारा चलाइरहेको छु, बच्चा पढाइरहेको छु, खाइरहेको छु।
पक्कै पनि आशा छ रोमा न्यौपानेजीले चाहिँ अब यो अवस्थामा पनि एक्लै दुःख सङ्घर्ष गरेर हरेक स्टेज प्रोग्राम गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। उहाँ एकदम लगनशीलता र मेहनती हुनुहुन्छ। यो कुरा सुनेर पक्कै पनि तपाईँहरूले चाहिँ हेरिदिनु होला अथवा पक्कै पनि आशा छ तपाईँहरूले पाउनुहुनेछ।
एकदमै होइन। अब आज PNP खबरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै भए पनि मन हल्का भयो आफ्नो दुःख पीडा भन्न पाउँदा होइन। अब भनौँ न गार्जेन नै कोही छैन मेरो, यसो गर उसो गर भन्ने सल्लाह दिने कोही पनि छैन होइन। त्यही पनि आफ्नै तरिकाले अगाडि बढिरहेको छु। हेरौँ मेरो दर्शकहरूले कतिको मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, विश्वास जित्दै जाने हो होइन। अब हेरौँ कहाँसम्म पुग्छु थाहा छैन।
पक्कै पनि अहिलेसम्म त विश्वास जितेर आइरहनु भएको छ नि, अब त तपाईँले झन् धेरै विश्वास जितिहाल्नुहुन्छ।
पहिलाको तुलनामा अलिकति कम भएको छ होइन। मलाई त्यत्रो ठगीको आरोप लागेको छ, आजसम्म कसैलाई पनि एक रुपियाँ पनि खाएको छैन, पारिश्रमिक बाहेक मैले कसैको केही पनि लिएको छैन, तर त्यत्रो ठगीको आरोप लागेको छ। त्यही पनि दर्शकको मन जित्ने कोसिस गरिरहेको छु। सायद बिस्तारै काम गर्दै जाँदाखेरि मन जित्छु होला।
जस अगाडि राम्रै भइरहेको थियो, जुन तपाईँको जेलकाण्ड मुद्दा मामलाको कुरा आयो, यहाँबाट चाहिँ तपाईँ अलिकति खच्किनु भयो यो सेक्टरमा।
एकदमै अब कान्तिपुर जस्तो पेपरले मेरो ब्याड न्युज लेख्नुभयो सबैभन्दा सुरुमा होइन। त्यत्रो ठुलो पत्रकारले अलिकति फोन गरेर अलिकति बुझेर मात्रै लेखिदिनु भएको भए राम्रो हुन्थ्यो। तर पनि मलाई सडकमा पुऱ्याएर उहाँहरू खुसी हुनुहुन्छ भने त्यो पनि मेरो समाजसेवा हो। उहाँहरूलाई यसरी नै खाना पुगोस्, यसरी नै खुसी हुन पुगोस्। एउटा अपाङ्गता भएका महिलाले केही गरेर अगाडि बढ्छु भन्दाखेरि उहाँहरूले ब्याड न्युज लेखिदिएर सडकमा ल्याउनुहुन्छ भने मेरो भन्नु केही पनि छैन।
रोमाजी, अन्तिममा PNP खबर .com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
PNP खबर.com हेरेर बस्नुभएको दर्शकहरूलाई म के भन्छु भने हिजो पनि रोमा नेउपाने त्यही ठाउँमा थिएँ र आज पनि रोमा नेउपाने त्यही ठाउँमा छु। तपाईँहरूले रोमा नेउपानेलाई बुझ्ने कोसिस गर्नुहोला, माया गर्नुहोला। हिजो खुट्टा हुँदाको भन्दा बढी अहिले खुट्टा नहुँदाखेरि माया चाहिन्छ तपाईँहरूको, साथ चाहिन्छ तपाईँहरूको। बुझेर मात्रै तपाईँहरूले रोमा नेउपानेलाई माया गरिदिनु होला, रोमा नेउपानेलाई विश्वास गरिदिनु होला। जसरी रोमा नेउपानेको नृत्यलाई माया गर्नुभएको छ त्यसरी नै रोमा नेउपानेको मुभीलाई, एक्टिङलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु।
हस् त तपाईँ यहाँसम्म आउनुभयो, दुःख पाउनु भएको छ, अमूल्य समयको लागि PNP खबर.com होल युनिट र म हेरी कटेलको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होल युनिटलाई।